येशूको नाममा। र यसै गरेर धन्यवाद गर्न चाहन्छु उद्धार शान्ति केन्द्रकै प्रमुख उपप्रमुख रविन्द्र सरज्यू, सन्तोषी म्यामज्यू, उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर धन्यवाद गर्न चाहन्छु टाढाको दूरीलाई नजिक बनाउने नि सम्पूर्ण प्रमुख उपप्रमुख त केन्द्रीय लिडरज्यूहरूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्न चाहन्छु आफ्नो कामलाई नहेरिकन ईश्वरको काममा अगाडि बढ्नुहुने, वचनको खोजी गर्नुहुने हाम्रो राजु सरलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरेर धन्यवाद गर्न चाहन्छु जति पनि आफ्नो कामलाई नहेरिकन ईश्वरको कार्यमा अगाडि बढ्नुहुने लिडर सर म्यामज्यू, त क्यामेरा प्रशंसा सरज्यू, त म्युजिकज्यान सरज्यूहरूप्रति, त ईश्वरको आत्मिक सन्तानहरूप्रति पनि म शिर झुकाएर एकै मुष्टमा नमन गर्न चाहन्छु। र आजका सञ्चालिका हाम्रो बिन्दा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। वचन हामीले कति राख्नुभयो, कति पोखाउनुभयो, त सरले आधी घन्टा वचन दिनुभयो, हजुरहरूले कति राख्नुभयो, कति मनमा राख्नुभयो, कति फ्याल्नुभयो म जान्दिनँ, हजुरहरू जान्दछ त ईश्वर जान्दछ होइन। त सरलाई गर्मी महिनामा पनि सोफाले पोल्छ, डा छटपटी भएर पत्र पत्र हिँड्नुहुन्छ। जाडो महिनामा त्यस्तै एकछिन बस्नुहुन्न, यता नि यता नि हेर्नु पर्यो, हेर्नको लागि कुद्नुहुन्छ होइन। त मलाई बसेको ठाउँबाट मलाई उठ्न मन लाग्दैन, किनकि म कपनमा जुट्दा पनि म त्यस्तै हो। मान्छेलाई सेकेन्ड सेकेन्ड टोयलेट लाग्छ होइन, उठ्न मन लाग्छ, बाहिर गएर आनन्दले घाम ताप्न मन लाग्छ। त मलाई जहाँ बस्यो त्यहीँ म 3 घन्टा आरामले वचन खाएर आएको हुन्छु। त जति हामी प्यासी हुन्छौँ नि, जति हामी तिर्खाएको हुन्छौँ, त्यति नै हामीलाई प्यास मेट्नको लागि परमेश्वरले वचन दिनुहुन्छ। हामी जति प्यासी हुन्छौँ त्यति परमेश्वरले आशिष, परमेश्वरले वचन दिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाम। त्यही भएर अहिले दसैँ तिहार सकिसकेको छ, अझै पनि कतिले पाकेको बाली भित्राउनु छ, टाढा मैती छ, जानुभएको होला। अब धान भित्र आयो, गाउँ छर्नको हतार चपेटा हुन्छ होइन, सबैले हुन्छ। तर ज्यान छ भने काम छ, ज्यान छैन भने काम छैन। हजुर काम छ त। त्यसैले हामीले पहिला परमेश्वरको महिमा, परमेश्वरको आराधना, परमेश्वरको जय जयकार गर्ने, अनि बाँकी कुरा हामी पछि गर्ने। त्यो गर्नुभयो भने हामीलाई सदा सर्वदा ईश्वरले आशीर्वाद दिनुहुन्छ। हाम्रो बाली नाली पनि राम्रो हुन्छ, हामी पनि राम्रो हुन्छ। हामीले नजाऊँ आज त यस्तो आफ्नो काम छोरी छोरी के जानु महिमामा पछि जाउँला भन्दा भन्दा पछि नै पर्छ। अगाडि बढेर आउनुभयो भने हामीले अगाडि नै परमेश्वरले राख्नुहुन्छ, उन्नति प्रगति आशीर्वाद पनि परमेश्वरले दिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर अहिले यो दसैँको महल, तिहारको महल पुरा भप्पेर सबै शाखा शाखामा चल्यो, हाम्रो केन्द्रमा पनि चल्यो। केन्द्रमा एकदमै महिमा भप्पेर सबै तिहारको कार्यक्रम प्रोग्राम भयो। त प्रोग्राम सकिएपछि हाम्रो म्यामलाई धेरैजना जोड्न आइपुग्नु भयो, किनकि हिजोको दिनमा गलत सोच्नु भएको थियो, गलत देखेको थियो, त्यो गलत देखाउनेको त शैतानी आत्माले। त म्यामलाई अहिले के भन्नुहुन्छ अरे, फोन उठाउन भ्याउनु भएको छैन। म्याम हजुर कहाँ हुनुहुन्छ, हामी पनि अब आए। फोन उठाउन भ्याएको छैन, वचन दिन भ्याएको छैन, हामी जुट्न आइपुगे, अब हजुरसँग जोड्न आइपुगे। हजुर कति महान, यति भप्पेर सप्पे, हिजोको दिनमा काम नलाग्ने त्यो किचनमा ल्याएर काम नलाग्ने गोल भएर फ्याले चाहिँ फ्यालेको थियो भने आज परमेश्वरले त सचमा होइन त सजाएर राखेको गिफ्ट जस्तो बनाइदिनु भयो नि त परमेश्वरले, होइन त। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर अहिले धेरैजना परमेश्वरको योजना देउसिरी भैली कार्यक्रम केही छोड्न नपर्ने, केही त्याग्न नपर्ने, संसारी पनि फोन मार्फतद्वारा जोड्दैछ त ईश्वरको सन्तानहरू पनि जोड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, परमेश्वरले ल्याउँदै हुनुहुन्छ भवनभित्र। तर भवन सानो छ, जन धेरै छ, सन्तान धेरै दिनुभएको छ, ठाउँ पनि परमेश्वरले तयार गर्दै हुनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
त्यही भएर हिजोको दिनमा हामी दुईजनाको माझमा बोल्न लाज लाग्छ, त भेट्न डर लाग्छ, हैन? कति भन्यो नि अघि नै हाम्रो छोरीले, हिजोको दिनमा जब यो हावा आउँछ पात हालिदिन्छ ऊ डराउँछ, कुखुराको प्वाक एउटा अगाडि आए पनि डराउँछ, सानैदेखि कोदोको बालादेखि झन् डराउँछ। त्यस्तो डरपोक छोरी थियो, त भित्रबाट बाहिर निस्किँदैन थियो, कसैले बोलाए पनि ऊ चुइँको बोल्दैन, डराउने। ओछ्यानमा रिमोट बोकेर बसेपछि ऊ दिन पनि रात पनि बस्न सक्छ। यस्तो छोरीलाई बनाइदिएको थियो त्यो हिजो शैतानले, दोस्रोवाला शैतानले। त सधैँभरि हैन अभिभावकसँगै त हुँदैन नि त। अघि नै उसले गवाई भनिसक्यो, श्रीमानको सहायता लिन्थ्यो, अहिले श्रीमान छैन, आफै बलियो बनाउनु परेन, पर्यो नि। त हिजोको दिनमा एउटा सानो किरादेखि डराउने मान्छे अहिले ठुलो किराभित्र छिरे पनि आफैले फ्याँक्नु परेन, कसलाई गोहार्ने त, हैन? अहिले हामी हिजोको दिनमा ठुलो समस्या पर्दा अरूलाई गोहार्थ्यौँ भने आज जत्रो सुकै पहाड जत्रो समस्या आए पनि हाम्रो अभिभावक को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई गोहारेपछि त्यो पनि जत्रो पहाड जत्रो समस्यालाई पनि परमेश्वरले मैदान गरिदिनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हजुरहरू पनि नडराउनुहोला, नआत्तिनुहोला, पहिला महिमामा मन दिनुहोला, परमेश्वरलाई आराधना गर्नुहोला। संसारी दियो तेल हुन्जेल बल्छ, त हाम्रो परमेश्वर पिताको दियो हामीलाई कहिले पनि परमेश्वरले निभ्न दिनुहुन्न, सधैँभरि हामीलाई झलमल्ल बल्न दिनुहुन्छ। परमेश्वरमा जुट्नुभयो भने हामी तेल थप्नु नि परेन, धागो फेर्नु पनि परेन। परमेश्वरमा जुट्नुभयो भने मनको दियो बाल्नुहुन्छ, त परमेश्वरले मनको कुरा बुझ्नुहुन्छ। मनको कुरालाई हामीलाई सबै कुरा परमेश्वरले सुम्पिदिएपछि हामीलाई जीवन पाउनुहुन्छ, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर यहाँ पनि जुट्ने जोड्ने भन्ने धेरैजना हुनुहुन्छ, त कि उहाँहरू संसारी हुनुहुन्छ, त उहाँहरूलाई आउनको लागि शैतानले पहिल्यै तगारो लगाइदिएको हुन्छ, बार लगाइदिएको हुन्छ। त्यो बार नाङ्नको लागि उहाँहरूको खुट्टा दह्रो छैन, त बलियो छैन आँट, त्यसैले त्यो बार नागेर आउन सक्नु भएको छैन। एक दिन त्यो बारलाई तोडिदिनुहुन्छ, त्यो जाललाई परमेश्वरले टुक्रा टुक्रा पारेर काटिदिनुहुन्छ अनि यो भवनमा जुट्नुहुन्छ, उहाँहरूले पनि जीवन पाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारभर हामीले जीवन पाउनको लागि भोकै हिँडे, हैन, खुट्टा खाली खुट्टा हिँडे, हामीले शरीर चोखो बनेर हिँडे, तर पाएको थिएन। आज हामीले शरीर सफा राखेर ईश्वर पाउने होइन, आत्मा सफा राख्नुभयो भने ईश्वर पाउनुहुन्छ, त हाम्रो जीवन पनि पाउनुहुन्छ, होइन? त परमेश्वरले भन्नुभएको छ, तिम्रो शरीर सफा चाहिएको छैन, तिम्रो राम्रो कपडा चाहिएको छैन, तिम्रो मन राम्रो चाहिन्छ। परमेश्वरले भन्नुभएको छ। हामी अर्काको देखासीको लागि महँगो कपडा लाउने, महँगो गहना लाएर मात्रै परमेश्वरले ओहो तिमीले त महँगो कपडा लाइछौ, तिमीलाई धेरै आशिष दिन्छु, तिमीले त महँगो अहिले 1-1.5 लाख रुपियाँ तोलाको जाने सुन लाइछौ, तिमीलाई धेरै आशिष दिन्छु, परमेश्वरले भन्नुहुन्न। जुन गरिब छ, जुन रोगी छ, जुन चाहिँ फोहोरी छ, झन् परमेश्वरले त्यसैले चाहिँ धेरै आशिष दिनुहुन्छ, माग्न नजाने पनि परमेश्वरले। त्यही भएर हामीले हर पल, हर समय, हर क्षण परमेश्वरलाई धन्यवाद गर्न कहिले पनि नबिर्सिनुहोस्। त अहिले धेरैजना आउनु भएको छैन उता सापटारबाट, उता पनि छन् महिमा, होइन? उता पनि खाली गर्ने कुरा त भएन। त परमेश्वरको योजना अघि नै भनिसकेको छु, कार्य व्यस्तता होला, आफ्नै आफ्नै काम पनि हुन्छ। कर्म गर्न हात पाउ दियो, अमृत बोल्न मुख। हामीलाई हात खुट्टा सत्य छैन भने काम गर्न सक्दैन, हात खुट्टा पहिला बलियो बनाएर मात्रै काम गर्न सक्छ। त परमेश्वरको महिमामा जुटेर हामी काम गर्छौँ भने हामीलाई 3 घन्टा लाग्ने काम पनि 1 घन्टामा हामीले सक्छ। त्यसैले विचार गर्नुहोस्, हजुरहरूले प्र्याक्टिकल गर्नुहोस्। मैले पनि गरिराखेकै कुरा हो। पहिला पहिला यो बारीको पाटाहरू कमाउँथ्यो, मलाई समस्या धेरै थियो, त म अलिकति निहुरिन पनि सक्दैन, भोक लाग्छ, सुक्खा चिज खायो भने मलाई घाँटीमा भत भत आगोको ज्वाला बल्थ्यो, त भुँडी यत्रो फुलेर निहुरिन सक्दैन थियो, तब ढाड पोलेर दुखेर एकदम गाह्रो हुन्थ्यो, एक कोतालो खनेर आइया र उइया उस गरेर बस्नु पर्थ्यो भने आज परमेश्वर पिताले जति पनि काम गरे पनि ढाड पनि दुख्दैन, घाँटी पनि पोल्दैन, पेट पनि फुल्दैन। परमेश्वरले आज भलचङ्ग राख्नुभएको छ। त्यसैले हजुरहरू पनि त्यही मन गर्नुहोला।
हामीले 3 घन्टा यहाँ महिमा गर्दैमा हाम्रो केही पनि जाँदैन। त हाम्रो शरीरै छैन भने हामीले काम गर्नै सक्दैन, हैन? त संसारको डाक्टरको पासमा नजानु होइन, जानुस्। संसारको औषधि नखानु होइन, खानुस्, तर हामीलाई छुनेवाला छैन, छुनेवाला छैन। परमेश्वरमा जुन दिन रोमी 10:9 अङ्गीकार गर्यो त्यो दिनबाट हामीले परमेश्वरको वचनै चाहिन्छ, परमेश्वरको चङ्गाइ नै चाहिन्छ। जस्तो सुकै समस्या आए पनि येशूको नाममा हट भनेपछि त्यो चट भइहाल्छ, भइसकेको हुन्छ। त्यसैले हामी डाक्टरको पासमा जान्छौँ। अहिले आन्टीले भनिसक्नुभयो थेरापी जानुभएको छ, थेरापीमा काम छैन। एउटा आमा बितेर जानुभयो, कपन जानुभयो, यहाँ आउनुभयो, तिमीहरूको अगुवा घरसम्म आएन, हामी त घरसम्म आएर चङ्गाइदिन्छु, हामी कहाँ आऊ भन्नुभएछ। गएर बत्तिसमा लिनुभयो, त्यहाँ गएर चर्चमा प्रार्थना गर्नुभयो, होइन? त्यहाँ जानुभयो उहाँ पनि शनिबार शनिबार महिमा गर्न। आखिरमा छोरीको बिहा आयो, शैतानले टोइलेटमा लडाइदियो, प्यारले सुन्नुभयो। त चर्चमा गएर उहाँले निको हुनु भएन, जीवन पाउनु भएन। थेरापी गर्दै जानुभयो, हस्पिटल जाँदै गर्नुभयो, थेरापी गर्दै जानुभयो, थेरापीले ठिक हुन्छ भन्दै जानुभयो, आखिरमा आफूले जीवन दानै दिनुपर्ने भयो। त्यसैले हामीले परमेश्वरको विश्वास गर्नुहोस्, परमेश्वरलाई भर पर्नुहोस्। त परमेश्वरले टुटेको फुटेको हड्डी नसालाई पनि जोड दिनेवाला छ। हामी नजिकै हस्पिटल छ, अघि सरले उदाहरण गरिसक्नुभयो, नजिकै हस्पिटल छ, 5-10 मिनटको बाटो हस्पिटल छ, हस्पिटल खुर्र कुद्न पुगिहाल्छ। गाउँ गाउँको मान्छेलाई त हड्डी भाजे नि पिता, ढाड जे भएछ नि पिता, यत्रो ठुलो क्यान्सर भएछ नि पिता, अहिले त जान्नु भएको छ। बुढी बुढी आमाहरूले पनि पिता भनेर आत्माबाट वचन दिनुभएछ, आत्माबाट वचन दिनुभयो, वचन खानुभयो, अहिले जीवन पनि पाउनु भएको छ उहाँहरूले पनि। त्यसैले हामीले पनि हस्पिटल नजानु होइन, जानुस्, तर परमेश्वरको महिमा पनि जुट्नुहोस्, वचन खानुहोस्, गवाई दिनुहोस्, गवाई खानुहोस्। परमेश्वरले गवाई र वचनले हामीलाई बचाउँछ, गवाईले दबाई हुन्छ, शिक्षाले सिकाउँछ, होइन? कतिले भन्नुहुन्छ उहाँको गवाईले मलाई दबाई भयो, उहाँको गवाईले मलाई यस्तो भयो। हामी त्यही हो, हो कि होइन? हिजो म पनि सन्तोषी म्यामको हेपाटाइटिस बी जस्तो रोग म त पढेको छैन, के हो कसो हो थाहा छैन, त्यो हेपाटाइटिस बी ओ पोजिटिभ भनेको कुरा त के हो थाहा छैन। त मैले यस्तो रोग थियो, बिरी हस्पिटलको डक्टरले फ्यालेको थियो, मैले ईश्वर चिने, मैले जीवन पाएँ भनेर उहाँको मुखबाट गवाई भन्नुभयो, त्यहाँबाट मैले पनि विश्वास गर्दै गएँ। त्यतिखेर अन्य भाषा भनेको थाहा छैन, प्रार्थना पनि त्यति थाहा छैन, मोबाइलमा भिडियो खिच्न पनि आउँदैन, मात्रै अरूले सिकाउन लाएर रेकर्ड गरेर ल्याउँथ्यो म। मलाई पनि यही हो, शैतानले झुम्म पराउने, निन्द्रा लाग्ने बनाउने, कता कता संसारमा डुलाउने मन त्यसो गर्थ्यो, मोबाइलमा रेकर्ड गर्थ्यो, ल्याउँथ्यो त सुन्थ्यो। समस्या पर्दाखेरि म सुन्थेँ। त परमेश्वरमा अगाडि बढ्दै जाँदा अगाडि बढ्दै जाँदा त कपनबाट गोकर्णमा ल्यायो, गोकर्णबाट फेरि बन्द भएपछि परमेश्वरले म जन पनि पक्का नभई, लिडरको त नामै नलिए पनि परमेश्वरले यो ठाउँमा पनि म अगुवा होइन, म जनकै रूपमा कार्य गरिरहेको छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अगुवा हाम्रो केन्द्रमा हुनुहुन्छ हाम्रो सन्तोषी म्याम रविन्द्र सर, उहाँहरू हामी सबैको अगुवा को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्। हामीसँग विश्वास गरेर हामीलाई भर परेर केही हुँदैन। हजुरहरूले टाउको दुखेको छ, माया म्यामको नाममा हट भन्नुहोस् त निको हुन्छ त? हुँदैन। राजु सरको नाममा हट भन्नुहोस् निको हुन्छ त? हुँदैन। येशू मसीहको नाममा जति पनि समस्या हट भन्नुहोस्, चट हुन्छ, परमेश्वरले गर्नुहुन्छ। त्यही भएर ठुला ठुला नेता मन्त्रीहरू छन्, उहाँहरूको नाममा पनि हट्न सक्दैन। हामी येशू मसीहको नाममा हट भन्ने बित्तिकै त्यो समस्या जस्तो सुकै मै हुँ भनेर आउने शैतानी आत्मा पनि डरले भाग्छ थरथर कामेलाई। एउटा अस्ति न ग्यास पर्केर, मैले अस्ति न पनि भनेको थियो, ग्यास पर्केर पुरै कुरूप बनाइदिएको छ त्यस्तो राम्री मान्छेलाई, भर्खरको बाबु छ 3-4 वर्षको। त अस्तिको दिनमा बिहिबारको दिनमा भेट्ने, अस्तिको पालो जाँदाखेरि हामी तिहारको अगाडि जाँदाखेरि उहाँलाई भेटेको थियो, पुरै पाकेर ग्यास ग्यास थियो उहाँको शरीर। 12-13 लाख खर्च गरेर पनि 20को 19 पनि केही भएको थिएन। अस्तिको दिन भेटेँ अनि के छ नानी ठिक छ भनेर भने, अँ ठिक छ भन्नुभयो। यसो हेरेको पुरै घाउहरू त मजाले टक्क बसेछ अहिले त। परमेश्वरले यति मजाले संसारीको दबाई खानै परेन, परमेश्वरको वचन खाएपछि, परमेश्वरको गवाई खाएपछि परमेश्वरले अटोमेटिक तयारी बनाइसक्नु भएको छ। त्यही भएर परमेश्वरमा सम्भव छ। डाक्टरको पासमा गयो भने एउटा रोग लिएर गयो भने हजारवटा रोग हालिदिन्छ। हामी सबैले भोगेको कुरा हो कि होइन? त्यही भएर संसारीको पासमा होइन, मलाई धेरै परीक्षा लिन्छ शैतानले। त संसारीमा तपाईँ आँखा जस्तो कुरा यस्तो डाक्टरका जचाएर औषधि खाऊ लाऊ भन्नुहुन्छ। म ईश्वरको सन्तान, म ईश्वरमा विश्वास गरेदेखि मैले कहिले पनि त्यो औषधिको विश्वास गरेको छैन। परमेश्वर महाडक्टरको नि डक्टर हुनुहुन्छ, उहाँको विश्वास गर्छु। त मलाई हिजो अस्तिको दिनदेखि, बिहिबारको दिनदेखि मलाई शैतानले यस्तो गरेको थियो। म सरासर स्टेजमै गएँ। हाम्रो उहाँ म्यामले नि भन्नुभयो, म्यामले देख्नु भएन, म्याम सरासर जानुभयो, नानी पनि लिएर गएको थियो। म सुई सुई स्टेजमा गएँ अनि घुमेर स्टेजमा गएँ, बसेँ। एकछिनपछि त मेरो आँखा यहाँनिरबाट चसचस त्यो झुसिल किराको त्यो ऊ भिजेको जस्तै गरी घोत्न थाल्यो। त्यही म उत्साहित पनि हुँदैछ, आँखा मिच्दैछु, बसिरहेको छु, झन्झन झन्झन बिजाउँदै आयो, झन्झन बिजाउँदै आयो, बिजाउँदै आयो। मेरो पालो प्रार्थनामा पनि यो मेरो आँखा होइन, येशू मसीह आँखा हो। मेरो आँखाले त राम्रो देख्नुपर्छ, राम्रो हेर्नुपर्छ। यो आँखा त येशू मसीहको आँखा हो, तपाईँले यो समस्या पार्नै दिनुहुन्न, निको पार्नुहुन्छ पिता भन्दै मैले माग्दै गरेको थिएँ। तर त्यो दिनमा त्यति यादै भएन। फेरि हिजो बिहानदेखि मलाई यति बिजायो, यति बिजायो, चिलाउने पुरै काँडाभित्र बिजेको जस्तै आँखालाई एकदम चलायो। त परमेश्वर धन्यवाद भनेको छु, दुईवटा हातले मिचेको छु, मिचेको छु बेसकन। संसारीको हो भने त स्क्यास भइसक्यो मेरो आँखा, तर मलाई केही जस्तो लागेन। पिता धन्यवाद, भोलि तपाईँको महिमा छ, मलाई लाजमा पार्नुहुन्न। हजुरको सन्तानको अगाडि मैले दुई शब्द भए पनि वचन दिनुपर्छ, तपाईँले तयार गरिसक्नुभयो पिता भनेर मागेको थियो। परमेश्वरले त्यो यति भिजेको आँखा, यति असजिलो आँखाले अहिले सजिलो बनाइदिएको छ, एकदम फलचङ्ग राखिदिनु भएको छ। त्यसैले हाम्रो आँखा भनेको राम्रो देख्नेको लागि, राम्रो हेर्नको लागि परमेश्वरले सृष्टि गरिदिनु भएको हो। तर शैतानले हरेक कुरा हालिदिन्छन्। कतिले भनेको मासु पलाएको छ, अपरेसन गर्नु पर्दैन, तर मलाई केही भएकै छैन, किन अपरेसन गर्ने, परमेश्वरले गरिसक्नुभयो होइन। यस्तो विश्वास त यस्तो भर परेर चाहिँ हामीले अगाडि बढेर परमेश्वरमा विश्वास गर्यो भने त सब कुरा असम्भव छैन नि त, सम्भवै सम्भव परमेश्वरले बनाइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामीले हर समय हर पल पितालाई धन्यवाद गर्न नबिर्सिनु। खाँदा पनि, सुत्दा पनि, उठ्दा पनि पिता धन्यवाद गर्नुहोस्। मैले छोरीलाई पनि गाली गरेँ बिहान, मम्मी म त उठ्न सकेको छैन, म त गाह्रो गाह्रो जस्तो भएर म सुतिरहेको छु, म त खाना चाहिँ उतै पकाउनु भन्यो। खाना पकाएको दिनमा चाहिँ आएन, खाना नपकाउने आज शनिबार खाएर आउँछ भनेको दिनमा चाहिँ उसले खाना पकाउनु मम्मी भनेर म्यासेज गरेछ। म बाहिरै बिजी थियो। अनि पछि मेरो पालो म्यासेज फर्काएँ। ईश्वरको कार्य गर्ने सन्तान, ईश्वरको महिमा गर्ने सन्तान, ईश्वरको काममा अगाडि बढ्ने सन्तान यस्तो कमजोरी हुन्छ? महिमामा गएको बेलामा प्रार्थना गर्ने त वचन सुन्ने, घरमा बसेपछि चाहिँ ईश्वर भन्नै बिर्सिने। परमेश्वरले भन्नुभएको छ थोरै मागे पनि म धेरै दिन्छु, त सेकेन्ड मागे पनि म घन्टौँ मागेको जति बनाइदिनेछु भन्नुभएको छ। किन आत्तिएको? ठिक भइसक्यो, उठेर आउन सक्ने भइसक्यो भनेको हस् मम्मी भनेर फेरि मेसेज गरे रहेछ। अनि परमेश्वरले अहिले महिमा गर्ने योग्यको बनाइदिनु भयो होइन। त्यही भएर हामीले मन बढाउनु पर्छ, वचन खानुपर्छ। शान्तिनु समस्या केही होइन। हिजो यत्रो यत्रो रोग पाइल्स थियो, यति लामो झुन्डिने औँला जति लामो यत्रो डल्लो थियो यसको। त टोयलेट बसेपछि ऊ पानी बिना बस्दैन कि आफूले मैले घचार्दिनुपर्छ, अलि ठुलो भएपछि ऊ आफैले गरेको भन्यो नि। 4 वर्ष समयदेखिको त्यो।
त्यत्रो 19-20 वर्षसम्ममा थियो। तर परमेश्वरले नदुख्ने गरी अपरेसन गरिदिनुहोस् पिता, डक्टरको नि तपाईँ डक्टर हुनुहुन्छ, मैले संसारीको हातमा लाने छैन, मैले उपचार गर्ने छैन, मसँग पैसा छैन, मसँग मात्र तपाईँ छ पिता, मलाई लाजमा नपार्नुहोस् भनेर मागेको थियो। उसलाई पनि मैले उत्साहित गराएको थियो, वचन दिएको थियो। जसरी हामीले माग्यौँ त्यसै गरी परमेश्वरले भरि भरौ दिनुभएको छ। त्यही भएर अहिले भलो चङ्गा छ परमेश्वरले राख्नुभएको। नत्र संसारीमा हुने आत्तिएर काटेर फाल्न मिल्छ, काटौँ, अपरेसन गरौँ, पैसा भनेको त भइहाल्छ नि, जता पनि ऋण जम गरेर पनि गरौँला भन्ने सोच हुन्थ्यो नि। तर मलाई अपरेसन भनेपछि साह्रै डर लाग्छ हजुर, साह्रै डर लाग्छ। किनकि यो शरीर त परमेश्वरले हामीलाई सृष्टि गरेको हो नि त। संसारले त सोध्छन्, खसी बोका सम्झिन्छन्, जता पनि चिरिदिन्छन्, जता पनि फाडिदिन्छन्, जत्रो सियालो पनि सिलाइदिन्छन् होइन। हाम्रो यहाँ सुशीला दिदी हुनुहुन्छ, उहाँको पहिला मुटुको अपरेसन गर्नुभएको। म यसो फोटो देख्दा उहाँको शरीर देख्दा डर लागेको थियो। यसो याद गरी दिमागमा आएँ, पहिला पहिला संसारीमा भैँसीहरू काट्दाखेरि मेरो बाबाले पुरै एउटा भैँसी सिँगै एक्लैले चिरफार गरेर भाग लाउँथ्यो। उहाँको शरीर त्यस्तै गरे होला जस्तो लागेर मलाई त्यस्तो मनमा फिल आयो कि डर लागेको थियो संसारीमा हुँदाखेरि। तर अहिले ईश्वरको सन्तान हो, जस्तो सुकै समस्या आए पनि परमेश्वरले सुम्पिदियो भने चाहे मुटु पल पारोस्, चाहे फोक्सो पल पारोस्, चाहे कलेजो पल पारोस्, चाहे पार्टी गरे पल पारोस्, परमेश्वरले टाल दिनुहुन्छ, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जे जति समस्या आए पनि पिताले टाल दिनुहुन्छ। त एकजना सरले भन्नुभएको थियो नि, त्यो हर्निया भन्छ कि के भन्ने रोग आउँदो रहेछ छोरा मान्छेले पनि, त्यो रोगले गर्दा संसारले फ्यालेको थियो, अपरेसन गर्न मिल्दैन भन्नुभएको थियो अरे। त ईश्वरमा विश्वास गर्नुभयो, त्यो हर्नियालाई पनि परमेश्वरले अपरेसन गरेर फालिदिनु भयो, आज भलोचङ्ग आनन्द मलाई राखिदिनु भएको छ भनेर। तर यहाँ त संसारीमा हस्पिटल नजिक छ, फुत्त गयो, फाटा चिर्यो आयो, आ भोलि नि आयो आयो, पर्सि नि आयो आयो, आथा आथा केही खानु नि हुँदैन, त्यो भन्नुपर्छ। तर हामीले धैर्य र धारणा गरेर चाहिँ परमेश्वरमा विश्वास गऱ्यो भने असम्भव केही पनि छैन, हरेक कुरा सम्भव छ। ईश्वरमा माग्नु होला। मेरो सन्तान होइन, मेरो बुढो होइन, मेरो छोरा मेरो छोरी होइन, सबै हजुरको हो पिता। हजुरले सही बाटोमा हिँड्नुहोस्, सही बाटोमा डोराउनुहोस्, सही बुद्धि दिनुहोस्, सही भनेर माग्नुहोस्। परमेश्वरले सही बाटोमा हिँडाउनुहुन्छ, सही बुद्धि दिनुहुन्छ, सही शब्द दिनुहुन्छ परमेश्वरले। त्यसैले विश्वास गर्नुहोस्, ममा होइन, सरमा होइन, लिडरहरूमा होइन, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरमा विश्वास गर्यो भने हरेक कुरा पाइन्छ। त आजै पनि मान्छेहरू गडबड गडबड धरबड धरबड भइरहेछ होइन। अघि सरले भनिसक्नुभयो, यसपालि हामी सल्लाह गरेँ, अस्ति बुधबार पनि भने मैले सल्लाह गरेँ, सर के हुँदो रहेछ त, यसपालि हामी लक्ष्मी पूजा नगरौँ भनेर। किनकि त्यो माटोको पाला लिएर बालेर के गर्ने, त्यस पालामा एकछिन बाल्ला उज्यालो होला। त्यो तस्बिरलाई हिजोको दिनमा पुजेर के पाइएर भनेर तस्बिरमा पुज्न छोडेको थिएँ हामीले। त्यो तस्बिरलाई पुजेर हामीलाई तथास्तु तिमीले मलाई मान्यौ भनेर आशीर्वाद दिँदैन। होस्, ठिकै छ, हामी दुईजना मनको दियो बालो मनको घन्टी बालौँ पितासँग भनेर सर र मैले यसो कुराकानी गऱ्यौँ, वचन दुईजना गऱ्यौँ, त्यसपछि ठिक छ भनेर हामीले केही तयारी पनि गरेनन्। अनि देउसिरी भैली आएर रङ्गौली हेर्ला आँगनमा, तर केही फरक परेन, दान दक्षिणा देऊला, परमेश्वरको आत्माबाट आउँछ, जति आउँछ त्यति देऊला भन्ने सोच गरेको थियो। त देउसिरी भैली खेल्ने बच्चाहरू पनि राति 9:30 बजे आएको थियो, कुकुर पनि भुक्यो, आकाशबाट पानी पनि बर्स्यो, अनि डरले भाग्यो तिनीहरू, एकछिन पनि आएन। अनि रङ्गौली पनि बनाएको थिएन, उनीहरूले सोध्ने बाटो पनि भएन, को आएर देख्छ र होइन। देख्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरमा अघि नै पूजा गरिसकेको छ, परमेश्वरलाई अघि घन्टी बजाइसकेको छ, परमेश्वरलाई अघि नै सुम्पिसकेको छ, परमेश्वरले देख्नुभयो, आशीर्वाद दिनुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त भन्नुभयो एकजना भाइले, हजुरहरूको देउसिरी भैली कार्यक्रम सकियो सक्यो, हामीलाई किन निम्तो गरेन? तपाईँले बिर्सिए पनि म बिर्सिनँ, लन्नुहोस् भनेर कार लेखेर यसरी दिनुभयो। धन्यवाद, आउँछु हामी, तपाईँको निम्तोलाई स्वीकार्छौँ।
हामी सानोतिनोमा बोलाउँदैन, ठुलो कार्यक्रम गर्दाखेरि हजुरहरूलाई कहाँ छोड्छु र भनेर मैले पनि यही उहाँलाई जवाब दिएँ। त उहाँहरूको निम्तोलाई पनि स्वीकारेर हामी भोलिपल्ट पनि पर्सिपल्ट हामी देउसिरी भैली कार्यक्रममा पनि उहाँहरूसँग सहभागी भयो। त दान दक्षिणा ईश्वरको आत्माबाट जति आयो त्यति पनि हामीले दान पनि दियौँ। त परमेश्वरले यो नगर त्यो नगर भन्नुभएको छैन, तर गरेर पनि नपाएको ठाउँमा चाहिँ किन गर्ने, हो कि होइन? गरेर पनि नपाएको ठाउँमा हामी जिउ जिउ गरेर हामीलाई दिनुहुन्छ त? दिनुहुन्न नि। त्यही भएर यो मनको दियो बाल्नुहोस्, मनको घन्टी बाल्नुहोस्। 4 इन्चको फरकमा ईश्वर हुनुहुन्छ। हजुरहरूको इच्छा छ गर्नुभयो होइन, गर्नुहोस्। त मलाई चाहिँ इच्छा जागेन। मलाई मेरो संस्कारमा माइतीमा पनि म व्रत पनि बसेको थिएन, पूजापाठ पनि गरेको थिएन, त्यसै हुर्किएको छोरी हो। जब यहाँ आएर सिकेको हो मैले संस्कार। बिहान पनि पूजा गर्नुपर्छ, चोखो पानी ल्याउनुपर्छ, ऊ यहाँ आँगनमा चराउनुपर्छ, ऊ त्यहाँ देउतालाई पनि पुऱ्याउनुपर्छ भनेर चाहिँ सिकाउनु भएको यहाँ आएर मात्रै हो, काठमाडौँमा टेकेर मात्रै हो। एकजना दुईजना आमा छोरी थियो, उहाँहरूले चाहिँ जाउँ न बहिनी त्यहाँ मन्दिर घुम्नुपर्छ, दर्शन गर्नुपर्छ भने उहाँहरूले हिँडाएर सिकेको कुरा हो, नत्र मलाई थाहा छैन, मलाई थाहा छैन। अनि चामल चढाउनुपर्छ अनि त्यहाँनिर फुल चढाउनुपर्छ भनेर सिकाउनु भएको उहाँहरूले हो, नत्र मलाई त्यस्तो धर्म कर्म पूजापाठ केही पनि जानेको थिएन। झन् अहिले परमेश्वरमा जुट्यो, परमेश्वरले झन् त्यो कुराबाट हट अनि परमेश्वरमा जोडा, परमेश्वरले निको पार्नुहुन्छ, आशीर्वाद वर्षाउनुहुन्छ भनेर परमेश्वरले मनमा ईश्वर छ भनेर दिनुभयो। त मनको घन्टी बाले बजाए, त मनको दियो बाले, आज परमेश्वरले उज्यालो राख्नुभएको छ। तर मलाई राख्ने ईश्वरले हजुरहरूलाई पनि राखिसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जहाँ ढुक्क त्यही सुक्क। हजुरहरू एकदम आनन्दले ईश्वरमा विश्वास गर्नुहोस्, भर पर्नुहोस्। परमेश्वर हुनुहुन्छ आत्मामा, कतै खोजेर पाउँदैन। अझै पनि धेरैजना भौतारेर खोजिरहनु भएको छ। ईश्वरमा जुटेर पनि शिलामा, तस्बिरमा, खोलामा, नालामा खोज्नु भएको छ। समस्या त आउँदो रहेछ, त्यहाँ गएर पनि के खान जानु भन्ने मन हुन्छ, तर त्यो मन नगर्नुहोस्। तर एक हप्ता दुई हप्ता जुट्न नपाउला त परमेश्वरसँग घरमै बसेर कनेक्ट गर्नुहोला, त परमेश्वरले आशीर्वाद दिनुहुनेछ। त हजुरहरूको निगरानीमा परमेश्वर हुनुहुन्छ, 72 लाख स्वर्गीयदूत हुनुहुन्छ, एक न एकजना हाम्रो निम्ति खटाउनुहुन्छ परमेश्वरले। त परमेश्वर साथमा हुनुहुन्छ, कतै खोज्नु पर्दैन। नडरा मेरो सन्तान, तिम्रै पासमा छु भन्नुभएको छ। हामीले डरको आत्मा कसले दिन्छ? शैतानले दिन्छ। त शक्तिको आत्मा, सामर्थ्यको आत्मा कसले दिन्छ? परमेश्वरले दिनुहुन्छ। त संसारीमा डुप्लिकेट अक्सिजन, डुप्लिकेट दबाईले हामीले रियाक्सन गर्छ, तर परमेश्वरको सत्य, परमेश्वरको जीवित वचनले, परमेश्वर जीवित हुनुहुन्छ, जीवित वचनले हामीले सदाभर जीवित राख्नुहुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हजुरहरू एकदमै ढुक्क भएर महिमा गर्नुहोला, अगाडि बढ्नुहोला। मलाई आउँदैन, म डर लाग्छ, त्यो नभन्नु। त्यो डरको आत्मा शैतानले ल्याउँछ। त्यो शैतानको डरको आत्मालाई पैतालामा गाडेर हामीले अगाडि बढ्नुपर्छ। ईश्वरले भन्नुहुन्छ त हामी नडरा भन्नुभएको छ, हामी चाहिँ जहिले डर लाग्छ हैन। आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर यहाँ आएर हजुरहरूले ईश्वरलाई धन्यवाद गर्न नै ठुलो गवाई हो। यहाँ उभिएर ईश्वरलाई धन्यवाद गर्न नै ठुलो गवाई हो। सरलाई, म्यामलाई धन्यवाद गर्नु पर्दैन, परमेश्वरलाई मात्रै धन्यवाद गरे पनि हजुरहरूलाई फेरि परमेश्वरले आशीर्वाद दिनुहुन्छ, गवाई दिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई सबैले पाएको छ, वचन सबैले पाएको छ, तर यहाँ आएर बोल्न, सेयर गर्न हामी डराउँछौँ। म 3 चोटि भयो केन्द्रमा भजनको लागि, म पनि अनपढ, अरू म्यामहरू पनि अनपढ, त्यस्तै त्यस्तैसँग राखिदिनु भयो दुईचोटि। अस्ति चाहिँ हाम्रो उता गोदावरीको एकजना म्याम हुनुहुन्थ्यो, सत्य वचनबाट जुट्नु भएको, उहाँ म्यामसँग राखिदिनु भयो। अनि भजनमा गाउँदाखेरि मैले चाहिँ केही मिस्टेक गरेको भने मैले सरलाई सोधेँ, मिस्टेक भएको छैन भन्नुभयो होइन। कुनै बेला हाम्रो बोली लटपटिन्छ, जिब्रो लटपटिन्छ, मिस्टेक हुनसक्छ, त्यो मिस्टेकलाई पनि परमेश्वरले सुधार्नुहुन्छ, त सुधारिसक्नु भएको छ। धन्यवाद गर्छु मसीह येशूको नाम।
त भन्दै मेरो मुखबाट यति नै बोल्ने चाहस गर्नुभयो। जति पनि मेरो मुखबाट निस्केको यो जीवित गवाही वचन शिक्षा हजुरहरूको दिल दिमागमा अन्नपात छोराछोरी घर दैला इष्टमित्रमा हरेकमा परमेश्वरले आशीर्वाद वर्षाइसक्नुभयो। घरदेशबाट परदेशमा हिँड्नु भएको छ, जानु भएको छ, जाँदै हुनुहुन्छ भने परमेश्वरले एकदमै उन्नति प्रगति आशीर्वाद भएर रक्षा सुरक्षा साथ आफ्नो गन्तव्यसम्म पुर्याइसक्नुभयो भन्दै हजुरहरूलाई धन्यवाद गर्छु। परमेश्वरले नै धन्यवाद गर्छु। त समस्या बोकेर आउनु भएको छ, पीर व्यथा चिन्ता छ भने परमेश्वरले यसै गरी यसै समयमा हटाइसक्नुभयो, त भलो चङ्गा आनन्द राखिसक्नुभयो भन्दै हजुरहरूको माझबाट पनि उज्यालो हुन चाहन्छु। हस्त नमस्ते।